ल है गाइज, हामी चाहिँ ठ्याक्कै अहिले अमेरिकाको जङ्गलमा छौँ। ट्याक्क अमेरिकाको जङ्गलमा भनेको नेपालको ट्र्याक्टर आइदिइहाल्यो। कहाँ हो आफै चिन्नुहोस् है गाइज, हेर्नुहोस्। हामी चाहिँ ठ्याक्कै 3 महिना भयो हिँडेको यसरी अमेरिका पुग्नको लागि। हामी चाहिँ करिब करिब पुग्न आँट्यौँ। ल है गाइज, हेर्नुहोस् है, जङ्गलै जङ्गल छ, यस्तै टर्निङ। नेपालमा त कहाँ विकसित हो र दाइ, अमेरिका नि यस्तो कच्ची बाटो रहेछ। ल है गाइज, हेर्नुहोस् है। ल गाइज, हामी चाहिँ सुनसरीको जङ्गललाई कटेर सुनसरी क्षेत्रमै छौँ। हाम्रो यात्रा चाहिँ रासाताल पिकनिक स्पोट, नयाँ नयाँ ठाउँ हो हाम्रो लागि पनि, मेरो लागि पनि। अनि हामी चाहिँ ठ्याक्क अहिले यहाँ गाउँमा आइपुग्यौँ। यो एकदमै है नमस्ते, शानदार गाउँ नै छ, किनभने अब गाउँ नै होला त यो बजार भन्दा पनि होइन। यहाँदेखि अब यस्तो हो हामी जाने। ल हामी फेरि अब यता पश्चिमपट्टि लाग्यौँ, फेरि अब हामी अलिक पूर्व थियौँ। एकदम आज चाहिँ मौसम चाहिँ अलिकति चिन्ताजनक नै छ, किनभने चिसो लागिरहेको छ, तर न्यानो चाहिँ न्यानै छ। अब आधी टोली भन्दा पनि कम, लगभग प्रायः सबै टोलीहरू पुगिसके। अब हामी चाहिँ अलिकति कामले गर्दाखेरि ढिलो भयौँ। स्पोटमा पुगिसक्यो, गाडी गइसक्यो, अनि बाइकहरू पनि प्रायः पुगिसक्यो। दुईवटा बाइक चाहिँ पछाडि छ, मर्मत गर्दै थियो टोलीहरूले। अनि हामी चाहिँ आइसक्यौँ अगाडि। यहाँ यतातिर रहेछ जाने बाटो चाहिँ। लगभग अब पिकनिक स्पोट करिब करिब आइसक्यो नै जस्तो छ है। एकदमै स्पोट चाहिँ बबालै हुनेवाला छ, किनभने यहाँ एकदम चाप बेसी देख्दैछु। ठ्याक्क। हेलो हेलो हेलो, ल हाई भनिदिनुहोस् है मेरो भ्लगमा। टोलीहरू हाई भनिदिनु पऱ्यो नि त। हाई, ल हेलो एभ्रिवान, खोइ हो हाम्रो टोलीहरू आधी। ल है गाइस, रासाताल भनेर परिचित छ, यस्तै रहेछ। यहाँदेखि उता चाहिँ अलिकति राम्रो ताल अघि देखिरहेको थिएँ मैले। यो पिकनिक स्पोट चाहिँ खतरै रहेछ हो। यहाँ हाम्रो आमा दिदीबहिनीहरू पनि एकदम राम्ररी नाच्दै हुनुहुन्छ, इन्जोय गरिदिनुहुन्छ। ल हाई गरिदिनु सबैजनाले हाई। ल ठिक छ। यहाँ हाम्रो टोलीहरू अगाडि छ। ल गाइज, म चाहिँ अहिले ठ्याक्कै यता रासाताल भन्ने ठाउँमा म पुगिसकेको छु। अलिक पिकनिक स्पोटदेखि अलिकति थोरै बाहिर यो विशेष ताललाई हेर्नको लागि चाहिँ म यता आइरहेको छु। यसलाई संरचना धेरै व्यवस्थित गरिएको रहेछ। यहाँ फोटो खिच्ने स्ट्यान्ड भइहाल्यो। यहाँ हामी भाइहरू यहाँनिर फोटो पनि खिच्दैछ। हेलो, ठिक छ यार, दामी दामी आएको छ यार, दामी। आदि टोलीहरू उता छन्, अब घुम्दैछन् कति कि कति म्याडमहरू सर्मिसहरू किचनमा पनि लागिरहेका छन्। हामी चाहिँ एकैछिन यहाँ भिडियो बनाउनुको लागि म यता आइरहेको छु है। हेर्नुहोस् है, यतातिरको चाहिँ यस्तो रहेछ है। यता चाहिँ यत्तिको रहेछ होइन भिडियो। राम्रो छ, यतिको ठिकै हो। अब ठिक नभए त मान्छेहरू कहाँ आउँछन् र यति धेरै होइन। स्पोर्टमा चाहिँ एकदमै धेरै रहेछ। यहाँ अलिकति शान्त वातावरण रहेछ। यति संरक्षण गरेर ताललाई यतिको राम्रो बनाएको रहेछ, एकदम ठिकै छ। कस्तो लाग्यो गाइज होइन? यो चाहिँ सुनसरीको रासाताल भन्ने ठाउँमा म आइपुगिसकेँ। भिडियो कस्तो लाग्छ तपाईँहरूलाई पक्कै पनि कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोस्। यदि मन पर्यो भने तपाईँले सेयर पनि गर्न सक्नुहुनेछ।
सबैजना यहाँनिर थुप्रै, एकदम थुप्रै आउनु भएको रहेछ। पिकनिक स्पोट भनेर जस चर्चित रहेछ यो ठाउँ। म चाहिँ नयाँ ठाउँमा आइपुगेको, मलाई चाहिँ त्यति जानकारी थिएन। त्यही पनि आज आइयो हामी धनकुटाको राजरानीबाट यहाँनिर आइपुगिरहेछौँ होइन। एकदम रमाइलो छ। हस् गाइस, म भिडियोहरूलाई तपाईँ पक्कै पनि फेरि जोड्ने नै छु। हस् त। ल, अघि चाहिँ हामी पल्लो साइडमा थियौँ, त्यहाँनिर हामीले फोटो पनि खिचिसकेका थियौँ। अहिले चाहिँ हामी फेरि यता वारीपट्टि आएको छौँ। हामी फोटो खिच्दै यहाँको ताललाई ट्याक्क हेर्दै है, एकदम रमाइलो
दामी शीतल बनाउँछ।
देखिरहेछ। पिकनिक चाहिँ निकै व्यापक नै यहाँनिर हुँदो रहेछ। आज शनिबारको दिन पनि अनि एकदम रमाइलो। दामी दामी छ। म नलाउने भाइ यार, मेरो त आँखा पोल्छ। हेलो गाइस, दामी छ, दामी दामी। मायालु तिमीसँगै सँगै मन लाग्छ। अगाडि यहाँ चाहिँ ब्रोले कमल फुलको पिक्चर लिँदैछ। ल दामी छ, दामी छ है। ल जाऊ भाइ अगाडि। अघि हामी त्यहाँ पारीबाट आइरहेको थियौँ है।
एक राउन्ड हान्ने है मिठो।
एक राउन्ड हान्यो निकै मजाले मजाले नै। खासमा भन्ने हो भने ताल चाहिँ ताल भएकै ठाउँबाट हामी चाहिँ आएकै हो होइन। रानी तालबाट रासा ताल, जस राबाट चाहिँ रा ठाउँमै आइएछ होइन।
जाउँ न सरस्वतीमा भन्दैछ ब्लग
ल है, अलिकति डिस्टर्ब गऱ्यौँ है, नरिसाउनु।
बाटो यतै छ होइन।
राम्रो आइहाल्छ नि। यस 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 ब्रो, मेरो भ्लगमा इन्जोय गर्नु पर्यो क्या प्लिज यार। खोइ हौ, गीत गाउनु पर्यो। आउँछ। कसरी हो यो? कसरी गोटा पर्छ यो? हजुर 10 रुपियाँ।
तिनवटा
आम्मा, यो हान्दिनु अनि। के हो यसको नाम खास? भुतुला? यसको नाम खासै आएन मलाई चाहिँ। भाइले चाहिँ के भनेको, पुतुला हो कि भुतुला हो थाहै भएन क्या।
क्यान्डी हो क्या, क्यान्डी क्यान्डी।
ए हो, ल अब हानिदिउँ न त होइन। दामी छ भाइ,
तितो रहेछ।
तितो रहेछ। ल मेरो पनि खिच न, म पनि चाख्छु ल। यो कस्तो छ?
कस्तो छ दाइ, तितो हो?
बवाल बवाल